Barcelona win against their match against Getafe। र आर्सनलले चाहिँ हिजो सिटीसँग ड्र गरेको छ। र अब कुरा गरौँ आर्सनल र सिटीको गेमबाट, जहाँ चाहिँ सुरुवातको 9 मिनटमै अर्लिङ हाल्यान्डले सिटीलाई लिड दिलाएका थिए भनेदेखि यो म्याचमा चाहिँ सिटीले निकै नै कन्ट्रोल तरिकाले खेलेको थियो। र यता आर्सनलको चाहिँ फर्स्ट हाफ निकै नै ब्याड रह्यो, जसको कारणले गर्दा उनीहरूले चाहिँ फर्स्ट हाफमा कुनै पनि चान्स क्रिएटै गर्न सकेनन्। र सेकेन्ड हाफमा चाहिँ आर्सनलले थोरै चेन्जेसहरू गर्यो, जसको कारणले गर्दा चाहिँ सेकेन्ड हाफमा चाहिँ आर्सनलले निकै नै चान्स क्रिएट गर्यो। र यो म्याचमा चाहिँ सिटीले पहिलो गोल हानेपछि चाहिँ उनीहरू डिफेन्ड गर्नतिर लागे र सिटीले यो होल म्याचमा चाहिँ राम्रो तरिकाले डिफेन्ड गरेको थियो। र 90+ मिनटमा गएर चाहिँ आर्सनलले गोल ब्याक गर्न सफल भयो, जसलाई चाहिँ ग्याब्रियल मार्टिनेलीले हानेका थिए। र त्यसरी नै यो म्याच ड्र हुन पुग्यो। र यो म्याचबाट चाहिँ सिटी र आर्सनलले एक एक पोइन्ट बाँडेका छन् भने अब कुरा गरौँ बार्सिलोना भर्सेस गिटाफे म्याचको, जहाँ चाहिँ बार्सिलोनाले 3-0 ले यो म्याच जितेको छ भनेदेखि यो म्याचमा चाहिँ बार्सिलोनाका लागि फरान टोरेसले 2 गोल र ड्यानी एल्मोले 1 गोल गरेका थिए भनेदेखि यो म्याचबाट चाहिँ बार्सिलोनाले 3 पोइन्ट्स कलेक्ट गर्न सफल भएको छ, जसको बावजुद उनीहरूले चाहिँ लास्टको 5 म्याचमा 13 पोइन्टका साथ टेबलको दोस्रो स्थानमा रहेका छन्।